हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ सन्जु लामाको युट्युब च्यानलमा। के छ हजुरहरूको हालखबर? हामीलाई चाहिँ ठिकै छु, आरामै छु। हेर्नु न, बिहान बिहानै म कपाल पनि कोरे होइन है, त्यही माथि कपाल झरेर यस्तो अगाडि अगाडि ठुलो ठुलो झरेर भएको छ आफ्नो चाहिँ है। अनि आज चाहिँ हजुरहरूलाई थाहा छँदैछ होला, कतिपयलाई थाहा छैन होला, आज चाहिँ श्रीपञ्चमी। अनि मेरो छोरीहरूले चाहिँ पूजा गरेर पनि मलाई टिका लगाइदिइसक्यो, अनि बुकलाई पूजा गरेर मलाई पनि टिका लगाइदिइसक्यो होइन साथीहरू। अनि आज चाहिँ म के गर्न जाँदैछु भने अब अचार खानु पर्यो नि त। अनि अचार त अस्ति नै मैले बनाएर पनि सक्यो, अनि त्यही भएर आज पनि म अचार बनाउन लाग्छु साथीहरू। मुला काट्न लागेको म चाहिँ। अनि के अरे अचार त अस्ति पनि बनाएको, अलिक खाने बेला भएन। अनि त्यसपछि मुला तत्काल खानाको लागि भए त मुला काटेर होइन अलि ओइलाउनु पर्दैन थियो। अनि यो चाहिँ बट्टामा हाल्नुको लागि चाहिँ हामीले अचार बनाउन लाग्छु साथीहरू है। अनि मुला चाहिँ हाम्रो बारीको हो, खासै किनेर ल्याए त होइन। अनि अस्ति पनि बनाइसकेको छ 3 डिब्बा चाहिँ। अनि त्यही भएर आज पनि म मुला काट्न जाँदैछु है साथीहरू, अचार हाल्नको लागि। ल यति चाहिँ काटिसक्यो साथीहरू है। अनि त्यसपछि यति काटिसक्यो, अनि यहाँ बाँकी नै छ अहिले यति उ गर्ने। अनि अरू पछि यो चाहिँ अलिक त्यो भएछ, चोट लागेछ, यो माटो त होइन है, यो चोट लागेछ, यसलाई चाहिँ फाल्नुपर्छ। अनि यस्तो छ, कोही सानो सानो छ अनि कोही ठुल्ठुलो छ है। ठुल्ठुलो त हामीले हिजो अस्ति उखाल्दै उ गर्दै गऱ्यो, अनि बेच्यो पनि ठुल्ठुलो। अनि यो चाहिँ सानो सानो छ, कुनै चाहिँ सानो सानो छ कि साथीहरू होइन। आफू अचार खानको लागि त भइहाल्छ नि होइन, भोलि पर्सि अचार खानुहुन्छ नि त। मलाई चाहिँ फेरि अति मनपर्छ कि अचार हालेको। अनि यस्तै हो साथीहरू। साथीहरू म चाहिँ मुला काट्न लाग्छु। जब अचार हालेको पनि के देखा होला, जब मुला काटेको पनि के देखा होला भनेर नभन्नु, भने पनि केही हुँदैन मेरो लागि त। हुनेले देखाउँछ गाइज कि यसरी, अनि त्यसपछि हुनेले देखाउँछ पनि, अचार पनि बनाउँछ, नहुने चाहिँ कुकुर जस्तो घक घक भुक्दै गर्छ साथीहरू है। अनि त्यही भएर यी यो अचार खान कति मिठो हुन्छ के थाहा, बाउले च्याउ खाए पो स्वाद पाउनु भने जस्तो के यो चाहिँ। अनि यो चाहिँ हाम्रो यति काटिसक्यो मैले होइन। अनि यता बाटामा पनि छ, बारीमा पनि छ अझै हाम्रो मुला। अनि कतिपयलाई मनपर्छ पर्दैन, हामीलाई चाहिँ मनपर्छ साथीहरू है। अनि त्यसपछि यस्तै हो हाम्रो काम। जब भात खाएको पनि हाल्या हुन्छ, ढेँडो पकाउने हाल्या हुन्छ, अचार बना पनि हाल्या हुन्छ भनेर नभन्नु, भने पनि केही पनि नाप्दैन मलाई त, सक्नेले त हाल्छ। अनि यसरी मुला पनि काट्छन् देब्रे हातले, यसरी ट्याक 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 लाएर, दाहिने हातले नकाटे पनि देब्रे हातले काट्छन्। अरूलाई जेसुकै होस् मलाई मतलब छैन साथीहरू है। यही हो मेरो भ्लग चाहिँ आजको लागि। अनि यो मुला अचार हालेको पनि भिडियो आउँछ है साथीहरू, मेरो चाहिँ फेरि अर्को भ्लगमा आउँछ, यो चाहिँ अर्को भ्लगमा आउँछ, कहिले आउँछ तर म भ्लग चाहिँ हाल्नेछु। धेरै लामो नभए पनि 2-3 मिनटको भए पनि भ्लग चाहिँ आउँछ मेरोमा चाहिँ साथीहरू। भर्खर नआउनु पछाडि नि त भयो।
ल है साथी, हाम्रो मुला पनि काटिसक्यो। अब यो भरि छ, अलि यो बाक्लो भएछ नाङ्लो, अलि अर्को खाली छैन क्या, यो दुइटा मात्रै, अनि अर्को नाङ्लो खाली छैन साथीहरू होइन। अनि यो दुइटामा उ गरेको छ, मुला पनि काटिसक्यो अब त है। अनि यस्तै छ साथीहरू। अनि बल्ल बल्ल मुला पनि काटिसक्यो, त्यतिखेर मुला अलि बाक्लो उ गरेर भरिभरि छ क्या, हेर्नु न हजुरहरूले देख्न सक्नुहुन्छ, भरिभरि छ है। अनि यसलाई चाहिँ अब म घाममा सुकाउँछु साथीहरू।
फाइनली साथीहरू के भन्छ, मुला पनि काटिसक्यो, सुकाइसक्यो है। अनि त्यसपछि अब यही हो आजको लागि मेरो भ्लग यति नै। हेरेर साथ सपोर्ट गर्नुहोला।
माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, बाई बाई।